होइन? कार्की दाई, हजुरको सेवा हाम्रो गाउँमा कति कति बेला छ?
मेरो बिहान 8:30 बजे तपाईँको नाउडाँडाबाट सिरबारी, सिरबारीबाट 10 बजे पोखरा, पोखराबाट 2:30 फेरि सिरबारी।
हजुर, फेरि श्रीबारी।
हजुर, सिरबारीबाट फेरि बेलुका चाहिँ झर्छु म नाउडाँडासँग, उसलाई ल्याइदिन्छु मैले माथिबाट।
भनेपछि अब हजुरको जस्तो 10 बजे खाना खाएर गाउँपालिका आउनेलाई नि तपाईँले ल्याइदिनुहुन्छ ट्याक्क, होइन?
हजुर। हजुर। हजुर, गाउँपालिका जाने, पोखरा जाने।
खाना खाए पोखरा जाँदा ल्याइदिनुहुन्छ। भनेपछि जस्तो अब मान्छेले के हुन्छ भने गाउँपालिका आउँदाखेरि बिहान यही गाडीमा आउँछन्, आइसकेपछि त्यहाँ गाडी कुर्नु पऱ्यो, अब 10 10:30 त त्यहाँ नि खुल्दैन, होइन?
हजुर। हजुर। हजुर।
अब तपाईँकोमा ठ्याक्क पञ्चमूलबाट खानासाना खाएर 10 बजे हिँड्यो भने पनि हजुरले 11 बजे गाउँपालिका पुऱ्याइदिनुहुन्छ।
हजुर।
त्यो चाहिँ मान्छेले अलिक बुझेनन् नि त अझै।
अझै बुझेन उहाँहरू त। अब यताबाट बिहानै चाहिँ चाँडै निक्लिनुहुन्छ, गएर चाहिँ उहाँहरूलाई नि असुविधा हुन्छ नि त। अब चाहिँ गएर 1-1.5 घन्टा चाहिँ बस्नुभन्दा घरबाटै खाना खाएर निक्लिनु हो भने त उहाँहरूलाई चाहिँ आफ्नो खर्च पनि बच्यो, टाइममा पनि त 1-1.5 घन्टा पहिला आउनुभन्दा घरको कामहरू पनि त हुन्छ नि।
हुन्छ हो, त्यो कामहरू भ्याउन पाइयो, होइन?
हजुर।
लगभग हजुरले हाम्रो ढकाल थोक एक वर्ष जति चलाइसक्नु भयो, होइन?
हजुर, भइसक्यो एक वर्ष जति।
भयो। अब सबैले चिन्जान छ होला नि?
हजुर, छ, चिन्जान छ।
हजुरको कन्ट्याक्ट नम्बर भन्नु नि त।
मेरो कन्ट्याक्ट नम्बर 9814171717।
आहा, कति सजिलो है, 9814 17 17 17, तिनवटा 17 हानेपछि भयो।
17 17 17। हजुर। हजुर।
भनेपछि त्यो सब रिजर्भहरू यताउता पऱ्यो, होइन?
हजुर।
भने पनि तपाईँको सेवा छ, होइन?
हजुर, छ।
त्यसमा पनि गर्न सकियो।
हजुर।
कति वर्षको अनुभव के हो, कहाँ सिक्नुभयो, कस्तो हो, विदेश जानुभयो कि जानु भएन थोरै?
यो मैले त नि तपाईँको 49देखि हो गाडी लिएर हिँड्नु लागेको। मैले चाहिँ सिकेको इन्डियामा हो।
हजुर।
त्यहाँपछि आएपछि चाहिँ 49देखि चाहिँ नेपालमै सेवा दिइरहेको छु मैले।
हजुर, 49देखि, होइन?
हजुर।
अरे कुन देश चलाउनु भयो अरे पहिला?
पहिला इन्डिया पनि चलाएँ, नेपाल चलाएँ, गएर कतार पनि चलाएँ।
ओहो, ठुलो अनुभव छ।
हजुर, 32-33 वर्षको अनुभव छ।
अनुभव छ। अहिले गाउँमा चाहिँ बिन्दास छ, होइन?
हजुर, बिन्दास।
यो इभी राम्रो कि अर्को ऊ होला, इन्जिन होला, कस्तो मान्नुभयो?
जतन गरेर चलाउने हो भने अब सबै ठिकै छन्, इन्जिनवाला पनि ठिकै छ, यो पनि ठिकै छ।
यसमा सुरुमा कम खर्च आउँछ नि, होइन?
हजुर, सुरुमा अलिकति कम हुन्छ चाहिँ नयाँ छन्जेल अब खर्च कम हुन्छ।
तेल अब तपाईँको चाहिँ तेल हाल्दा 1500 2000को अनिवार्य चाहियो फेरि, होइन?
हजुर। हजुर।
त्यति चाहिएपछि 6-7 जना मान्छे चाहिए।
चाहियो।
यसमा चाहिँ 2 जना भयो 3 जना भयो भने चल्न सकियो, खाना खान पुग्छ।
हजुर, पुग्छ।
त्यसपछि 700-800को उसले पुग्छ है, तिन बोरी।
हजुर। हजुर, पुग्छ।
यो राम्रो भयो। र अब अहिले हामी चाहिँ साथीहरू यो ठ्याक्क बेजाङको जङ्गलमा छौँ र उहाँले चाहिँ ठ्याक्कै एकदम राम्रो सुविधा दिनुभएको छ। अलिकति यो बाटो पिच बन्न बाँकी भयो नि दाइ?
हजुर, त्यो ढलान हो यहाँ। त्यसो हुँदाखेरिमा चाहिँ यहाँ पिचले नधान्ने, यहाँ बर्खा यहाँ पानी पलाएको पलाइहाल्छ, पिचले नधान्ने भएर ढलानको लागि अब चाहिँ ठेक्का परेको छ, अब सुरु हुन्छ अलि दिनपछि।
त्यही त। अब लगभग कति चाहिँ समय हजुरले यो सर्भिस दिन सक्नुहुन्छ?
अब जहिलेसम्म सकिन्छ त्यहिलेसम्म त दिनै पर्यो।
दिइराख्ने होइन, अब चलाइराख्ने, हिँडिराख्ने भनेपछि अब फेरि विदेशतिर त गइँदैन।
हजुर। गइँदैन।
ल ठिक छ, हुन्छ कार्की दाइ। आज चाहिँ हजुरको यो सेवा होइन, मैले पनि धेरै पटक लिइसकेँ।
हस् त, हस्। हजुर।
ट्याक्क फोन हानेपछि हजुरले एकदम रेस्पोन्स गरेर मान्छेलाई चाहिँ कुरेर जहाँ छ त्यहाँ चाहिँ पुगेर ल्याउनुहुन्छ, होइन?
हजुर। हजुर।
त्यहीँ पनि पुऱ्याइदिनु पनि हुन्छ। त्यो तपाईँको चाहिँ एकदम राम्रो गुण छ। हस् हुन्छ, धन्यवाद है त। ल राम्रो सेवा दिनु होला।
हस् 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 हस्।
ल सबैजना हाम्रो कार्की सरकोमा पनि चढेर लाभ लिनु होला। धन्यवाद।